10 वर्षे जनयुद्ध सकिएर देश लोकतान्त्रिक गणतन्त्र हुँदै यहाँसम्म आइपुग्दाखेरि पनि देशमा अझै पनि स्थिरता कायम नभएको प्रति योभन्दा अगाडि पनि बारम्बार सुरक्षा निकायहरूले बताउँदै आएका थिए। फेरि पनि नेपाल प्रहरीले यस्तै एउटा संवेदनशील विषयमा मुख खोलेको छ। माओवादी विद्रोहको पुनरुत्थान गर्ने आह्वान गर्दै हिँडेका नेत्रविक्रम चन्द विप्लव र नेपाल विखण्डनको आगो लगाउँदै हिँडेका सीके राउतको समूह अहिले सुरक्षाका लागि सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको नेपाल प्रहरीले बताएको छ। देशभर चन्दा आतंक मचाउने, धम्क्याउने, अपहरण गर्ने, बम विस्फोट गराउने आदिमा नेकपाका कार्यकर्ताको संलग्नता देखिएको छ। तर विप्लवभन्दा पनि सुरक्षाका दृष्टिकोणले सीके राउतलाई प्रहरीले बढी खतरनाक तत्त्वको रूपमा पहिचान गरेको छ। राउतका गतिविधि निस्तेज नपारे देशमा विखण्डनवादी शक्ति बढेर जाने खतरा रहेको पनि प्रहरीले जनाएको छ। नेपाल प्रहरीले विप्लव नेतृत्वको नेकपालाई अतिवादी समूहमा राखेको छ। प्रहरी स्रोतका अनुसार सबैजसो सुरक्षा निकायले आन्तरिक सुरक्षामा विप्लव नेतृत्वको पार्टी र विखण्डनकारी नारा बोकेको सीके राउतलाई प्रमुख चुनौतीको रूपमा औँल्याएका छन्। भोजपुर जिल्ला अदालतले बम विस्फोट प्रकरणमा विप्लवलाई पक्राउ गरेर अदालत उपस्थित गराउन आदेश दिएपछि विप्लव कहाँ छन् भन्ने बारे प्रहरी बेखबर छ। नेपाल प्रहरीले देशभर सर्कुलर जारी गर्दै विप्लवलाई जहाँ देख्यो त्यहीँ समात्न समेत आदेश जारी गरिसकेको छ। गत वर्ष वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि विप्लव कुनै पनि सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। उनले बोक्ने गरेको टेलिफोन नम्बर पनि अफ छ। नेपाल प्रहरीका प्रवक्ता शैलेश थापा अदालतको आदेश र उनको पार्टीका गैर राजनीतिक गतिविधिका कारण पत्ता लाग्ने बित्तिकै उनलाई समाउने बताउँछन्। राज्यका नीति नियम नमान्ने, कानुन उल्लङ्घन गर्ने जो कोहीलाई पनि प्रहरीले पक्राउ गरेर कानुनी सजायको हकदार बनाउँछ, एसएसपी थापाले बताए। तत्कालीन नेकपा माओवादीका नेता समेत रहेका विप्लव नेतृत्वको पार्टीले मध्यपश्चिमका रुकुम, रोल्पा, जाजरकोट, सल्यान, प्युठान र पूर्वको इलाममा गोप्य स्थानबाट गतिविधि र तालिम गरिरहेको प्रहरी स्रोतले बताउँदै आएको छ। विप्लवको नेकपासँग हतियारहरू पनि छन्। कतिपय स्थानमा उनीहरूले केही हतियार सहितको तालिम गरेको सूचना छ, तर कति हतियार छन् त्यो खोल्न मिल्दैन, प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले भने। प्रहरी स्रोतका अनुसार विप्लव माओवादी मूलत राजनैतिक एजेन्डामै छ, तर उसका गतिविधि हिंसात्मक राजनीतिकतर्फ उन्मुख देखिन्छन्। देशभर चन्दा आतंक मचाउने, धम्क्याउने, अपहरण गर्ने, बम विस्फोट गराउने आदिमा नेकपाका कार्यकर्ताको संलग्नता देखिएको छ। अहिले नै राज्यलाई चुनौती दिने उनीहरूसँग शक्ति नभए पनि मुलुकमा अस्थिरता फैलाउने गतिविधि नेकपाले बढाउँदै लगेको प्रहरीको निष्कर्ष छ। ग्रामीण इलाकामा उनीहरूको आतंक बढ्न सक्ने प्रहरीको अनुमान छ। नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेनाले आन्तरिक सुरक्षामा विप्लव चुनौतीबारे सरकारलाई यसअगाडि नै जानकारी गराइसकेका छन्। सुरक्षा निकायले विप्लवभन्दा खतरनाक चुनौतीको रूपमा सीके राउतलाई समेत लिएको छ। नेपाल प्रहरीले राउत र उसका विखण्डनकारी गतिविधि निस्तेज नपारे मुलुकमा ठूलो दुर्घटना निम्त्याउन सक्नेतर्फ सरकारलाई सचेत गराइसकेको बताएको छ। प्रहरी मुख्यालय स्रोत भन्छ, सीके राउतको योजना लामो छ। देश नै टुक्र्याउने मिसनमा लागेका राउतलाई देशभित्र र बाहिरका विखण्डनकारी तत्त्वले सहयोग गरिरहेको देखिएको छ। खास गरी मधेसी समुदायको बाहुल्य रहेको क्षेत्रमा राउतले आफ्नो प्रभाव बढाउँदै लगेको सुरक्षा निकायको निष्कर्ष छ। सीके राउतका कतिपय अभियानमा विभिन्न आइएनजिओको पनि आर्थिक सहयोग रहेको प्रहरीको दावी छ। राउतले विभिन्न जिल्लामा निशस्त्र सैनिक अभ्यास चलाउने प्रयास गरे पनि सफल हुन नसकेको प्रहरीले बताएको छ। प्रहरीको उच्च स्रोत भन्छ, राउतले सैन्य अभ्यास पूर्वको तयारी गरिरहेका छन्। उनको टोली विभिन्न दस्तावेज लेखन तथा तालिमका लागि क्षेत्र छनौटमा लागेको सूचना पाएका छौँ। राउतलाई पटक पटक प्रहरीले पक्राउ गरेर विभिन्न मुद्दा चलाए पनि उनी साधारण तारिकमा रिहा हुँदै आएका छन्। यो सामग्री हामीहरूले बाह्रखरी.कमबाट लिएका थियौँ। यस्तै फरक अनि रोचक र नयाँ कुराहरू जान्नको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।